आह्वान गरिदिन्छु भने 78मा 78 दुना हुन्छ, फरक पर्दैन, तर त्यो 78 दुनाले न्याय पाउँछ। पायो भने सँगै पाउँछ, नपाए भने फेरि बरु तयार छौँ हामी गोली खान।
यहीबाट एमाले, काङ्ग्रेस, माओवादी सबैलाई च्यालेन्ज छ कि अब उनीहरू सक्दैन, उनीहरूलाई हामी सकाउँछौँ। अब यो डाइरेक्ट च्यालेन्ज हो हाम्रो यहाँबाट।
मान्छेहरूलाई के च्यालेन्ज? यही कुरालाई धेरै के नगरौँ, हाम्रो त्यही हो। हाम्रो जबसम्म हाम्रो दाजुभाइ दिदीबहिनी हत्यारालाई न्याय पाउँदैन तबसम्म हामी रोकिनेवाला छैनौँ।
मृतक परिवारले केही कुरा राख्नु छ भने राख्ने, नत्र भने हामी अब विसर्जनतिर जाने।
अब यस्तो भयो, अब हामी छुट्टा छुट्टै छौँ भन्ने चाहिँ त्यो कहिले पनि थिएन है। हामी यङ मान्छे चाहिँ हामी खासमा पोलिटिक्समा भिजा मान्छे पनि होइन, खालि एउटा चाहिँ एकदम नेक भावना अब्जेक्टिभका साथ आएको थियौँ। त्यो भने देशले चाहिँ न्याय पायोस्, देश विकास होस्, विदेश नजानु परोस्, त्यति मात्र कुरा थियो। र सायद सबैजना हाम्रो उमेर समूहको मान्छेको कुरा चाहिँ एजेन्डा चाहिँ त्यही नै हुन्छ होला है। त्यही भएर हाम्रो फरक मत भन्ने कहिले पनि थिएन।
तपाईँले एउटै मतमा एउटै पाटोमा देखिन पाउँछौँ हामीले।
हजुर, हामी पहिलेदेखि।
अझै माजिन्छौँ, अझै हामी माजिन्छौँ, अझै सशक्त भएर आउँछौँ।
अन्तिम कुरा के छ भन्नुहुन्छ भने यो सरकारले दोषीलाई कारबाही गरेन, भ्रष्टाचारीहरूलाई फेरि पनि अगाडि आउन दियो भनेदेखि जोसुकैको समर्थनमा यो सरकार अगाडिको सरकारलाई गिराए जस्तै यो सरकारलाई गिराउन सबै नेपाली युवाहरू र सबै नेपालीहरू रेडी छ।
ओके, अब मृतक परिवार अन्तिममा है।
यो त अब तपाईँ थाहा पाउनुहुन्छ छिटै।
यो त तपाईँको अब सबैजना हामी मिलेर लड्ने हो नि त, यो त जनताको सरकार हो होइन। हामीले पनि उहाँहरूलाई साथ दिन्छौँ, उहाँहरूलाई अझै साथ दिएन भने फेरि हामी गएर फेरि तपाईँको कसरी कारबाही गर्नुपर्छ नेपाली जनता भएर हामीहरू गर्छौँ होइन। उहाँहरूलाई छोड्ने कुरै हुँदैन। सरकारले न्याय दिनु सक्दैन, हाम्रो संविधानले न्याय दिनु सक्दैन भने त्यो संविधान फेरि के काम? संविधानले न्याय दिन्छ भनेर हामी आशावादी भएर हामीले सबैजना।